प्रोफाइल पिक्चर राखिदिनुपर्छ क्या दुईजनाको।
अब अन्डाको भित्तामा फोटो आउँछ।
अन्दाको फेरि भेटामा ए
अनिललाई। ओइ, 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 ओइ।
ल ल ल ल ल भनेको होइन, ठुलो हानेर 10 किलो छ, 10 किलो माथि छ। ल ल भिडियोमा
मेरो दाइलाई, मेरो दाइलाई, मेरो दाइलाई। अरू केही त मालिस सालिस?
मामा र बम हान्दैछ त त्यहाँ त जुनले पारेको खुसियालीमा। ल
हात काटे।
भिडियोमा आएन म्यासला टोकिदिन्छु यहाँ। ल हेलो नमस्ते, अनि आजको भ्लगमा पनि स्वागत छ। अनि आज हामी कता जुनै कौसीघारी कालेले फेरि दोबिला भन्छ,
काउसे घरी काउसे घरी दिनु सुरु।
एउटाले फेरि तितो पानी भन्थ्यो त फेरि।
पामे हो, पानी हो र।
ए पामे मर्दिए। ल
मूर्तिमा यस्तै खेतहरू छ त।
र आज हामी होइन यहीँ पोखराकै यहीँ के। ल हामी चाहिँ पाल्पामा हो अहिले चाहिँ, जस पाल्पामा अस्तिको ठाउँमा यसो फिसिङ आएको, जस अनप्लानेटै हो आजको नि। अनि र आज कालेको यो भिसा मिलेको र पार्नु पऱ्यो काले
कसले जित्छ होला?
जित्ने त अफकोर्स मै हो के अरे।
जुनियर नै बोल्ने रे अब।
जुनै पहिला पार्नुभन्दा अगाडि धेरै बोलेर नपरेको।
साइलेन्ट
ल अब हामी उतै खोलामा गएर भेटौँ ल।
Minutes for quite some time now, just to see you again. And I've been counting days to get away, to see you again, see you again. Been fighting.
खतरा देखेँ आज चाहिँ।
हो, यही हो खाने भनेको।
के के खाने होइन यहाँ। खतरा रहेछ है। अस्ति उसमा पनि भेटेको त यो मिर्मीमा क्या हामीले।
यसले के खान्छ होला है? के
वाह।
Lizard, lizard.
अस्ति मिर्मीमा पनि भेटेको थियो नि होइन?
We got millions of reasons to let it all go.
यो पानी चाहिँ अलिक धमिलो भयो भनेर केटाहरू चाहिँ ल गुल्मी जाने हल्का टाइम छ, 3 घन्टा जति अझै टाइम छ, त्यो भएर ल चल्यौँ न त है गुल्मी नै।
ल गुल्मी त चल
बल्ल बल्ल पाएको भिसा कालेको बिचरा, अनि किन वेस्ट गर्ने यार।
ल समाप्त।
ल अब उता गुल्मीमा गएर भेटौँ ल। ल ल ल ल ल फाइनल्ली गुल्मी, ल फाइनली हामी गुल्मी। ल मौसमले नै दामी तरिका स्वागत गरेछ तिमीले। उतै खोलामाको बामा गएर भेटौँ ल। अनि हावाले बोल्न दिएन। फाइनली पुग्न त पुग्यो के अरे, ऊ बम हान्दै रहेछ।
स्टार्टिङमै है आउने बित्तिकै
स्टार्टिङमै बम हान्दै बस्यो, पौडी खेल्दै डुब्दै झिक्दै माछाहरू। ए गुल्मी होइन बल्ल आएको त नि बम है। कहाँ जाने माथि जाने कहाँ जाने?
मजा नि हो।
हेर्नु बम हाने गो झिक्दै हो क्या बम हानेर। हाम्रो त मेरो क्यामेराले त भ्याउँदैन क्या, सुशीलको भए भ्याउँथ्यो। ल स्टार्टिङै के हो, बमले सुरु भयो त यार, बम हानेर। यहाँको पुलिसहरू त्यही हो क्या होइन, जाउँ
अब त्यो पुलिस त काम छैन।
नामको मात्रै पुलिस यहाँको त, पहिला मिलेको हुन्छ यहाँको नि। ल ल ल ल मामा लाज बचाएर फेरि नै आयो के हो त नि मामा? र बम हान्दैछ त त्यहाँ त,
बम हानेर जाउँ बरु त्यतातिर माछा समात्नु नि हुन्छ।
बम हाने बरु त्यहाँ
अहिले गएर हाम्रो समात्दैन फेरि।
किन समात्ने र हामीले
हामीले हानेको अरे।
बम हाने चाहिँ हामीले त माछा आएको देख्यो टिपिदियो भनिदिनु नि।
गणला खोजौँ न।
अँ गडौलो चाहिँ लिएर जाउँ।
स्टार्टिङमै बमबाट सुरु भयो यहाँ। ल अहिले चाहिँ हामी फाइनली पुग्यो हाम्रो स्पोटमा। अनि केटाहरूले सब सेट गरेर चाहिँ हामी चाहिँ सामानहरू मासु लिन गएको थिएँ। अनि कुखुरा खोजेको, कुखुरा चाहिँ पाएन। अनि कालो झाँक्रोको लागि अनि कुखुरा खोजेको थिएँ, भाले पाउँदै पाएन।
कुखुरै पाएन कि मैले त।
अनि यहाँ केटाहरू यहाँ रापाला सापाला सेट जस आजै होला नि, जस आज र भोलि होइन, पर्सिबाट निको पर्सिबाट त पानी देखाएको छ के अरे।
अनि हेर्न बिचरा खै रापालाई देखाउँदा जुनै
राख्ने टेन्ट
यस्तो दामी राम्रो
रापाको बलात्कार हान्दै बिचरा, यस्तो राम्रो रापालाई नमपालिस लगाएर यार
कस्तो टिक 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 बनाइदिएको नि,
टिकटिक बनाइदियो जुनेले यार।
त्यही हो कि
जस आज चाहिँ 10 बजीसम्म दह्रो खटिने हो। अब आज र भोलि हो। अब यो 10 वर्ष
दह्रो खटिने भने 10 बजे दिइरह, 12-1 बजीसम्म दह्रो खटिने भन्न।
म त सक्दैन त, आँखाले दिँदैन नि त, मैले अड्काइन्छ नि त मैले 3-4 कासमा, अनि अड्काएर भोलि आउने हो नि त फेरि।
तल मैले आँखा जचाउनु लैजानु पर्छ हरिहरको। ए हरिहरको छालाकोमा हो कि आँखाको? कहाँ अरे आँखा हस्पिटल छाला देखाउनु जाने र हरिहरको।
आँखा हस्पिटल। अनि यो चाहिँ हाम्रो अब यो सिजनको चाहिँ हाम्रो अन्तिम टुर हुन्छ। अनि हाम्रो जुनेको नि अब निको पर्सि भोलि पर्सि पर्सि फर्किन्छ, निको पर्सि जुने नै मनाङ जाँदैछ। यो जुनेको नि लास्ट टुर हो। अनि यो काले झन् यो टुर पनि मिस हुन लाग्थ्यो सुशीलाई, काठमाडौँ जान लागेको थियो मलाई रोकेर।
मैले म धेरै डुल्यो भयो अब भनिदिएको नि, बिचरा गयो।
ल अब हामी टेन्सन बनाउँछौँ। अनि त्यसपछि अब केटाहरू रापाला खान्छ। अब यो र म त अलवेज एउटै ड्युटी, खाना बनाउने ड्युटी। अब
हाम्रो भनेको चाहिँ डेमा हामी हो, दाइहरू भनेको चाहिँ नाइटमा सुत्ने कि डेमा हामी चलपल हो कि फेरि एउटै नपारेको कि।
नाइटमा हान्ने के होइन, के खाएर रे गुल्मीको वाइट लेभल होइन।
वाइट लेभल मुस्ताङको हो, आज त मुस्ताङको वाइट लेभल छ अरे, मनाङको सेतो वाइन।
बिहान हामी चम्किने हो नि त होइन, बिहान गिरो हामी त त्यही कुकर दिप्ची त हो नि,
बिहान हामी चम्किने नि, चम्किने स्टाइल झुस लाएर देप्ची सेप्ची पहल दिने, कालो हटाइदिने।
त्यही त हो नि होइन। ल ठिकै छ,
यहाँ देखाइदियो नि त, मैले पनि टेन लगाइदिइरहेको छु यसो जानेको कलाहरू। दाइ हामी आइसुत्ने हो।
यहीँ त नि। ल अब बनाऊँ ल तर म ल अब चाहिँ हामी खाना बनाउनु लाग्यो। जस अब उस्न भएर तेल होइन,
अनि त थाहै छैन खरानी कहाँ अँको चापी लिएर हिँड्दैन,
अनि त्यहाँ जुनेले त्यहाँ तरकारी बनाऊँ भनेको चाबी ल्याएर हिँड्दै अब कुकर अब डिक्कीभित्र अब अर्को तरकारी बनाउनु भाँडा अब भात बसालिदिन्छ नि होइन। हाम्रो ड्युटी के हो काले?
हालिदिउँ,
काले हाम्रो ड्युटी भनेको के कराई सराई मात्रै हो कि भात पकाउने सकाउने मात्रै हो क्या?
अरू त केही छैन बिचरा नि। उ ढकनलाई पनि तेल होइन, त्यो ढकन
यहीँ छ
कि त्यही हो कि हामी भनेको यो कक्कर लाउने अनि स्टिल झुस लाउने पकाउने
पकाउने। अरूहरू चाहिँ माछा हान्न गएको र रापाला सापाला खेल्न गएको अब पऱ्यो भने चाहिँ जाउँला नि अब ओइ पऱ्यो भनेर होइन डक्क पहिला त है आमामा एकछिन पका
पऱ्यो भन्नुहोस् न। सुरु सुरुमा पहिला हुन्थ्यो नि हामी आउने बेलामा।
आउनेलामा के त नि यसो आगोमा बसेको रहेको पऱ्यो भन्छ बगरको न फुत्क्यो भन्छ फेरि आयो पऱ्यो भने फुत्क्यो भने त्यस्तो हरिभरि त्यतिखेर चाहिँ।
फेरि चिल्लाउनु।
यसो अब भात पकाइदिउँ पहिला, अब खास तरकारी बनाउने भने के अरे। अनि आज चाहिँ बङ्गुर कुखुरा खोजेको पाएन, बङ्गुर मासु आज चाहिँ। अनि हाम्रो अन्दाले चाहिँ माछा के अरे के मासु खानुहुन्न, अनि त्यही हाम्रो मामाकोबाट के अरे माछा रहेछ नि त्यही ग्रेभी बनाइदिउँ थोरै, अनि त्यसपछि माछा बनायो, त्यो चाहिँ ढुक्क काले बङ्गुर मासु बनाइसक्यो ढुक्क।
आज अब त्यस्तै भयो,
अनि त्यसपछि हामी पनि हान्नु जाउँला।
त्यस्तै भयो। भोलि अहिले बेलुका यसो पकाएर ढिलो हिँडेर हो नि त।
आज त मेसो नि पाएन क्या, त्यो ढिलो पनि भयो। पाल्पा हिँड्यो क्या हामी अरूभन्दा नि, पाल्पा त्यहाँ पानी धमिलो भयो क्या।
त त्यहाँ नजानु ठिक रहेछ कि, किनकि हामी तल उर्ल्यो नि त पानी त्यस्तो देखियो नि त। यहाँ हेरेको त पानी त आहा क्लिन रहेछ यहाँ त। ल भयो, भात भयो, अरू के अब?
अब प्याज गोलबाट उस काट्दिउँ, अनि माछा बनाइदिउँ दाइलाई ल।
ल।
यस जुने
अरे यार लास्ट अट्लो यार।
राइट खतरा है। ल हाम्रो जुनेले पारेछ है, कत्रो छ है।
भक्तले मेरो बिल्ला हान्दै थियो नि त रापालामा होइन, बिल्ला हानेको रापालामा परेको।
यो त रड पनि छ है जुने एकछिन।
म ल्याउँदैन त्यसो।
बिस्तारै खेला, बिस्तारै बिस्तारै, उससे नगर। आइज तल आइज न के तल आइज आइज आइज। खै यो उसले त, यो टर्चले त
तल त जान दिनुहुन्न है।
तल होइन, तल गयो नि बिस्तारै।
होइन खेलाउँदै खेलाउँदै ल हुन्छ क्या।
भक्ते झक्खड झक्खड।
20 किलो भयो। हेर भाइ युट्युबमा ल छिटो।
हजुर
20 त छ।
ओइ मेरो रड गयो क्या हो?
गएन
ए त्यहीँ ठडे रहेछ।
ए डोरी त छैन कि त्यो
कस्तो रहेछ मेरो झोलामा मोटो डोरी छ त। सन्जय कालेलाई फोन हान त, झोलामा खोलेर हेर भन् त।
उता बाल्दै निस्क्यो माछा। ऊ जक्खर त डल्ले अस्तिको ल रेकर्ड ब्रेक भयो हाम्रो।
खै खै कता देखेछ भनेको? माथि माथि छ डोरी।
ओइ डोरी चुचुको ब्यागमा अरे मोटो डोरी हेर त 20 किलोको छ माछा।
यता आइसक्यो कि माछा?
माथि आएको छ, माथि आएको।
मेरो झोलाभित्र हेर्न, रातो झोलाभित्र खोतालेर सबै
चुचुको कतापट्टि सबै झारेको कि
सबै त्यहाँ झारेर हेर्न खोज्न
हो त तान्दै खेलाउँदै बेर्दै आउनु न, अनि यहाँ छेउमा आएपछि भयो पाउँछ त।
यहाँ डल्ली यहाँ आइज।
कता?
ए त्यति ठुलो रहेछ।
छैन।
त्यसै 20 किलो
5-6 केजी 6-7 केजी माथि छ। अघि हानेकै हो कि
कहाँ 6-7 केजी त्यत्रो माछा 6-7 केजी हुन्छ?
8 केजीसम्म।
ल जुन यो बाल त यो दुइटा बाल दुइटा
बेर्नु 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 के मजाले बेर्दै जानु न।
20 किलो भनेर यार त्यो अस्तिको माछा होला सोचेको मैले त।
जुने एकछिन म कस्तो म उन्ने हेर्छु। जुने
हल्ला नगर्ने, हल्ला नगर्नु। 20 किलो यहाँ राख्छ क्या?
होइन त्यो अस्तिको 20 किलोको
20 किलो कहाँ तल दौडिनु पर्थ्यो
तल पुऱ्याउँदैन, ए तल पुऱ्याउँदैन।
होइन, अस्तिको 20 किलोको माछा पऱ्यो क्या भनेर सोचेको मैले त।
होइन? 20 किलो यो अलिक साइडमा कोपियो जस्तो क्या माछा थाकेन कि है।
त्यो मुखमा हेरौँ भनेको बिस्तारै गर जुन, बिस्तारै गर बिस्तारै गर।
ऊ हेर्नु
होइन कप्पै खान्छ क्या हो,
होइन, मुख बाहिर।
देखेछ नि देख्न चाहिँ।
यो म पार्छु भनेको त यार जुन यार हामी त होइन कुकर मात्रै खेलेछ कालो र म, अनि काँडो पारिन्थ्यो नि स्वामी गुरुङले।
अच्छा यो है गोल्डन मसेर ल
र पानीमा त सानोदेखि ठुलो खै तर
लास्टमा के हो, मै हिरो हो क्या?
लास्ट र जुनेको
चलबल दियो चलबल दियो मनसले।
स्वामी गुरुङ भोलि आउँछ हिरो लास्टमा, काले नै आउँछ भने फिल्डमा।
बिस्तारै गर जुने, बिस्तारै गर ढुक्क।
अँ त्यो ब्रेडलाई पनि त्यो एकचोटि लामपटामा भएको थियो नि फस्छ क्या, त्यस्तो नहोस् भनेर क्या।
त्यस्तो त नभनौँ
अब चाहिँ यो निकालेपछि मेरो निकाल्न जम्मै पारेँ है।
ल
अन्त एकछिन रेस्ट गर्नुपर्छ।
पढ्यो खेल्नु।
मेरो अड्क्यो के पारी,
ए
ए
यहीले माछा उफ्रेछ भनेर हान्दै बसेको छन्।
यही होला क्या उफ्रेको।
ढुङ्गाको मेरो नि हिजो बिहान 3 बजे हानेको
हेर यहाँ कत्रो छ नजिक, हेर यहाँ माछाहरू कत्रो छ। तिमीले के मुल 4-5 किलो भनेको हेर यहाँ कत्रो छ, कत्रो छ हेर यहाँ माछा।
जुने कप्पै खान्छ क्या हेर्दा।
यो लाइट निभाइदिउँ।
यो छैन
what जुन
म त डिम बोल्छ यो।
वेट छ छ छ छ
बल्दैन। यस्तो गर है, ठाडो हाने भक्तले साइड हाने होइन।
मल कस्तो छ नि
म त अब जुनेले माछा समात्छ क्या।
छैन, त्यत्रो 5 किलो, 5 किलोको
ल बालम बालम दा
5 होइन बढी बढी 5 होइन भन्दा ठुलो थियो अस्ति।
दाइ बालम बालम।
हेर्नु, अहिले पहाड निकालेर
पानी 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 खाने ठिक हुन्छ।
एकछिन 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 मैले रड समातेपछि खिच के।
ल
कता यसो ठाउँ हेर्दा है,
यही काली
ए है
ढुङ्गा हटाउन,
ए ठिक हुन्छ, ए ठिक हुन्छ।
आहा
त्यो ढुङ्गा हटाउन।
जुने काले हामीले पार्थ्यो होला कि हामी कुकर सुकर हानेर हो कि है।
यो डेन्जर ठुलो हो त।
होइन म त 20 किलो गरेको।
दाइ आज जे खानुहुन्छ है।
म त काले
रसिया ढलिनु पाइन्छ होला नि।
अब त पाएँ।
काले होइन काले हामीले के सोचेको होइन, जुने तदरो माछा हिँडेको थियो नि त, मालिस गरिदिउँ रे।
मालिस गरिदिउँ दाइ।
आले अब रोड यहाँ बाल
ल ओके।
बेर्नु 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 अलिकति बेर्नु त, अलिकति बेर्नु त।
फिलिङ्सले हात गले मनी ओ ड्र्याग ट्राई नगर, ड्र्याग त्यो नसक्ने त डल्ले।
ल फिलिङ्स लास्टमा हिरो जुने गुरुङ हो कि हामी जङ्गिने काले।
अब सकेसम्म लुजै खेलाएको बल्ल बल्ल यत्रो मैले
ल
जुने त ऊ बिचमा छ।
3-5 चोटि धाएर बल्ल यार।
आज दिन पहिलो पहिलो दिन हो त,
खै तिमी अलि माथि जाऊ त कान्छ।
3 दिन लास्ट दिन
धायो पोहोर आएर कहाँ 2-3 दिनपछि बल्ल हानेको त होइन।
यो पार्टी त 3 चोटि हाने यो महिना त
हामी त 3 चोटि आयो, बल्ल 3 चोटि परेको।
यो साल आएछ त नि, अनि पोहोर त कहाँ
जुनेले माछा समात्छ त्यो निकाल है। रोक एकछिन जुने, अझै यो थाकेको छैन अझै।
थाहा छैन मेरो त स्टोरेज फुल हुन्छ क्या एकछिन।
ढलान तिम्रो
ढुङ्गा ढुङ्गा
कति किलो लाग्यो जुन?
अस्ति गल्याङको जत्रो रहेछ।
5 किलो
अहिले आज जोख्ने हो मैले सधैँ हच्चुवामा यत्तिको भन्छ हामी।
आज त जोग्ने। ल सबैले गेस गरौँ न त, अलि बोकेको छैन झिकेसी।
मैले 9 किलो,
9 किलो त सधैँ छैन, 9 किलो
मैले 7 किलो,
8 देखि 9,
त 100% छैन, ग्यारेन्टी।
मैले 7 7
7, मैले
मैले 8 किलो गेस गरेर
8 किलो।
8 देखि 9, 9 है।
पानीमा ठुलो चाहिँ ठुलो हुन्छ क्या फेरि।
अहिले निकालेपछि थाहा हुन्छ कि माछा कत्रो खाने हुन्छ।
यो त कस्तो क्यारा जाने है।
होइन डल्ले यो माछा ठुलो छ क्या, त्यही भएर क्या वेटी छ क्या।
कालमा धेरै लङ नखिच। एक्लो गरौँ।
ए 10 त ओभर रहेछ ल, म भन्थेँ ल।
10 ओभर रे
लुछै जुने बिस्तारै तैँले खेल ल।
होइन म खेल्नु
जुनियर 10 ओभर रे ल है, नाप्ने होला है।
होइन, म बिस्तारै छोड्छु कि मैले
ल है
छोडिदिएँ मैले। आएन फाइद ल, कुद्दै चल ल ल टाइटमा गरेँ कुद्यो कुद्दै कुद्दै कुद्दै
एकछिन एकछिन भोलि हाल्नु पऱ्यो नि टिकटकमा चलबल दिनु पऱ्यो नि।
ल है जुन गुरुङ कति कुदेको
अब आउँछ कि अब।
युट्युबमा त जति जुने आयो नि आओस्, टिकटकमा त सुशील गुरुङ आउँदैन जुने
लास्ट सर्ट कुद्दै ल।
लास्ट सर्ट कुदे अब थाक्यो।
उही कुद्दै कुद्दै कुद्दै
होइन, धेरै उता त जानु नहुनु।
ल अब तान ल, यो लास्टै हो कि यसको बल।
ल
ल धेरै धेरै
म लुजमै गरेको छु तर बेरिरहेको छु।
भिडियो गर्छु।
काले खिच्न छिटो।
अहिले कुच्छ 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 होला।
खिच्न माटो समात्न
ल जुने
अनि यहाँ काले रोड समातेको नि देखाएँ जुनेले उचालिसकेपछि।
ओइ लिपस्टिक के अरे नम्बलिस लागेको क्रापालामा हेर, मैले नपत्ताको अघि बिल्ला हानिरहेको थिएँ यार। हिरोमा स्वामी गुरुङ हुन्छ त जुने गुरुङ हुने होइन, अझै एक लट जानिदिन्छ, एनर्जी कम भइसक्यो यसको। अब आउँछ होइन प्लिज, पानीमा डाइभ हानिदिन्छु बरु कि।
दाइ।
त्यति घुमाउँदै तान्दै गर्नु
आउने माने होइन यो।
मान्छे थाङ्नु ताना पल्टिनु पऱ्यो नि, थाकेपछि आफै पल्टिन्छ क्या।
ठुलो छ झिकी चाहिँ ठुलो हुन्छ जुने अरे काले अरे काले अरे
अनि यो अझै पल्ट्याउनु जुने घुमाइदिएन एकछिन ल जुने
जबरजस्ती नरहन्छ जुने, बिस्तारी
जुने।
बिस्तारी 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 ल ल हात ल ल ल ल ल भनेको होइन, ठुलो हानेर
छँडै छँडै केटा
10 किलो माथि
10 किलो छ, 10 किलो माथि छ। ऊ चल्ने ओ हेर एमा 10 किलो छ।
पत्र हेर पत्र हेर यो चिज निकाल छिटो
रोके यतिकै थिएछ यहाँ।
ए माथि त ठुलो रहेछ त
खोइ खोइ
यो त कहाँ निकाल्न सकिन्छ
मासाला के हो जुने।
कति त्यसमा त
ल 12-13 हजार पाक्यो ल
यो त 12-13 किलो त बढी होला नि यार।
10 किलो माथि ल।
उयो कता हुक्कियो।
दाइ
छटपटी ल छटपटी राम्रो थियो, राम्रो बोकेन ल, राम्रो राम्रो बोकेमै,
ल ल ल ल अब त छटपट्टि ल ल ल
ल बोक्नु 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 त बोक्नु।
राम्रो बोकेन जुने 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 ले लास्ट निच धाने जुनेले यार।
रापरलाई उता गर्नु, रापरलाई उता गर्नु, काले रड उता गर।
ल जुने ल ल जुने जुने जुने
डोरी खै, डोरी डोरी यहाँ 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 यहाँ।
छँडै छँडै यहाँ यताले यहाँ भिडियो गर्छ ल।
ल ल ल ल ल भिडियोमा ल ल ल ल अब के भन्नु
सही हो
ल दामीमा सही हो
ल डोडी ल्याऊ केटा हो।
ल दाइ
जुने यार। ल हाइफाई
ल
दाइ मालिस गर्दै के खानुहुन्छ, हात दुखेछ।
ए
मैले भन्नु नि
10 किलोभन्दा त बढी नै रहेछ,
मैले भने
10 किलो भन्दा बढी नि होइन,
ठुलो हुन्छ कि माछा
9 किलो जति थियो भने
10 किलो बढी छ तेरो टाउको।
बढी छ।
ए
12 12 12 13 होला।
काले मेरो मोबाइलले त फोन आउने होला।
ल ल एउटा स्न्याप पठाइहाल्छु म त नि एकछिन।
12 केजीको ढालेर 12 केजी छ त्यो। या माका भएछ आउने भयो।
सही हो।
यस 3-4 चोटि आउँदाखेरि
ओए भोलि त फोटो सेसन जाने हो त यार।
हरिवर दारी काट्छु म त भोलि त।
1,50,000 खर्च गरेर काम लागेन है, एक उस भयो मेहनत खर्च गरेर।
जुन ल बस्नु एकछिन।
ओइ मा रडे भएको छ ल।
उता राख्ने हो झन् केटा, त्यस्तो नगर यार।
खोइ यो रापा ल रापा एकछिन एकछिन यता दाइ, खोइ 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 दाइ यता बस्नु त।
यो त उयो सानो पानीमा राख्नु पर्ने, डोरी त चुटिन्छ होला भरै हुन्न यो।
ए माका भएछ ल जुने।
आहा जुन दाइ यता हेरिदिनु न एकचोटि।
हेर्ने नै हो खै कति खायो जोखेर थाहा हुन्छ क्या।
कति खायो अरे दाइ यो?
केटाहरूले फोनै उठाउनु त यार, 12 किलो बढी हो।
ओइ के हो
गोल्डन मासु रे, गोल्डन मासु।
जुनेले इज्जत हाने। त्यो काली दत्रो माछा परिन्थ्यो कि अस्तिको है, यो काली दत्रो छ नि। क्या बसेर इज्जत जोगायो लास्ट टुरमा।
खै चल एकछिन म रड बाँधिदिन्छु।
त्यो उसमा मात्रै
ओइ रड बेर्न, रड खिच्न पाएन तिम्रो कस्तो
ओइ ल जुने स्माइल ल राम्रो बोकेला स्लोरी। आमामा जुने जस पारे का जुनेले चाहिँ
गर्दैन। काले काले मात्र
ल ल नि मेरो दाइलाई, मेरो दाइलाई, मेरो दाइलाई
ओ मामा काले सम्मान सहित
के हो त नि यो?
खुसी। आफ्टर लङ टाइम काले भाइ आएको त। दा अरू केही दा? मालिस सालिस
होइन म
मालिस सालिस
सही सही काले सही
गर्दै गर्दै
मालिस सालिस अरू दा केही?
हो।
अहिले सुत्ने बेलामा है मानिस है पऱ्यो नि होइन।
ए मरिन् दाइ।
3 चोटि आउँदाखेरि त यार
लास्ट सुरुमा पारे।
यो कति किलो हो दाइ?
खै कति होला अब जोख्नुपर्छ यो।
उफ्रे हरियो उफ्रे थियो होला है।
अहिले काटन ल्याएको जोखेर थाहा हुन्छ।
अँ अलि थाहा हुन्छ क्या।
ए यो त पुजारीले अस्ति खाए जस्तो अब मैले यो ढलाएर मलाई हो।
ल गेस गरौँ त ल।
ल ल वाइफाई चेस है, एक घन्टा त जाओस्।
हजुरलाई त्यही अरे कि। ल दाइ आहा थाक्नु भयो होला माछा तान्दा, खानुहोस् न मिठो मिठो।
मिठो गरेर होइन
वेट अब मलाई मसाज नै गरिदिन्छ अरे, मैले पारे नि गर्ने कि नगर्ने?
गरिदिने नि पार्न यत्रै यत्रै।
ल ल
कालो धेरै रक्सी नखोला, पारी पनि पठाउनु पर्ने।
त्यो अँ
अनि यो एक्लैको मुख मिठा के दाइ।
काले हामी त मासु नपकाउँदै माछा पार्दै त जुनेले पकाउँदा पकाउँदै म त 2-3 केजीको लागि नि के धागो मागेको भनेर बसेको त ठुलो रहेछ।
अँ त नि यो भुट्दा भुट्दा
जस म त गेस गर्नुपर्छ नि, सबैको गेसै ल है। कसो कति किलो होला चढाइदिनु न काँचो।
अलि हाल्नु उता घोटिन्छ,
आज फ्रेस छ नि होइन?
आज अलिक राम्रो छ, अस्ति यस्तो गनाएको छैन। अस्ति त खै खाएको तालमा खाइदिएको अरे। आज त म नि खटिने, हामीले खटिने पाएन काले।
खटिने हो कि?
तिमीहरूको पालो बिहान अन्त
होइन म त अहिले जाने, म त जोस आएँ। म त उता म त अस्ति पारेको ठाउँमा जाने
कता पुलको मुखमा?
होइन, यहीँ कि यहीँ त अस्ति पारेको थियो। अहिले म पारेँ भने कालेलाई बनाउँछु फेरि नपत्तो होला फेरि। बङ्गुर मासु अब पर्पल भुट्न मन थियो, अब किन चलाउनु सामान त झला कि भाँडै जस्तो भयो कि।
आए अघि मजाले भुट्यो त्यो माछा पऱ्यो भनेर अन्त हामी गएको हो नि, नत्र अघिसम्म बनिसक्थ्यो नि।
आज त लेजेन्डरी अघि नै पाइसक्यो हामीले
लेजेन्डरी कुकरमा भात छ होइन,
लेजेन्डरी कुकर ल्याएन यो अर्को नयाँ यो लेजेन्डरी कुकरमा अट्दैन 6 जनालाई 5 जना पर्छ
आए कहाँ अट्छ त नि त्यसमा त, हामीलाई चारजनालाई पनि मिठो हुन्थ्यो।
अहिले बङ्गुर मासुसँग होइन।
सिलिप्प साग पनि छ हाम्रो फेरि
दाइलाई हामीले माछा तरकारी बनाइदियो क्या, त्यो भिडियो खिचेन कि।
यहाँ।
अब के रेसिपी के देखाइराख्ने है,
सधैँ होइन।
त्यही नर्मलमा खाने नेपालीले खाने बनाएको हो, अब विदेशीले खाने भए बनाउँथ्यो होला। यस अब यो बनाउँदा काले त्यसपछि तर्म पनि गरौँ, तर्म पाल पाला हान्ने कि बरु 10-10 काठ गर्ने गर्ने हान्ने कि बरु
उता उता हान्ने के तरमा।
रक्सी नखाने त्यही हो।
रक्सी ल्याए पो खाने नि,
जुनालाई कसको के दिएको नि तैँले गुरुको पानी दिएको?
दाइलाई झुक्काएर मिनी वाटर भोरेर ल्याएर दिएको हो नि खानु भनेर नि, ए मुख मिठा गर्नु भनेर।
ए ल
त्यहाँ पानी पनि छैन अरे। अनि खै खै के एकचोटि आहा
ल ल बरु तर्मै हान्नुपर्छ। के हो जुने
धन्दाले बुझियो यार।
धागो चुटाल्दै यस्तो मोटो धागो एक एक उसमै चुटाल्दै त नि कस्तो पावर हो
होइन चुटेको अन्त यो ढुङ्गाले घोटेर रहेछ, फस्यो लाइट बाल्छ डल्लै भनेको ठ्याक्क भने मैले झ्याप्पै समातेँ यार, धन्दाले गएको यार।
माछा नत्र त भोलि बिहान त कति पावर भयो यो धागो त भर्न गऱ्यो जुनियर यस्तो धागो गयो
होइन यार थाकेको छ नि त अन्त, आज थाकेको किन अन्त
त झन्डै गएको माछा साला जोग्न नपाइकन नगएको यार। अब अहिले सबैले गेस गर्छ कति किलो खानेलाई नापेर थाहा हुन्छ अहिले।
खराब भयो।
यो गाँस्न मिल्दैन यो।
कुन त्यो गाँसेर के गर्ने र?
झन्डा माछा गएन यार। हेर्न सालेहरू लाइट नबाल नबाल भनेको दारेहरू मैले पार्छु भनेर कि यहाँ एउटा ठुलो जङ्की नै कि 20-25 किलोको छ।
डाँडे है
रिभ्यू दिँदैछस् क्या मैले पार्छु भनेर।
खतरै काले आयो।
त्यो लाइट नबाल्न त्यहाँ म पार्ने कि माछा दस्किन्छ।
तिमीहरू समीर गुरुङको जक्सनमा त्यस्तो नगर्दैन बिचरा।
मेरो जक्सन हो त्यहाँ लट्ठी काटेर आएछु, माछा दस्किन्छ क्या। होइन 20-25 किलोको जङ्की ढालेर मात्रै म त उस हुन्छ।
जे खुसी लाग्यो जुनेले पार्यो
म जुनाले पारेर लास्ट दिनमा होइन, ए लास्ट टुरमा, लास्ट टुर
लास्टमा। अब खेल्न त म खेलेको नि, अब के गर्ने, रापल अर्कै टुवा परेर बसेको जुनेले खतरै हानिदियो।
जुने ल्याएर हामी पाऱ्यो।
त्यस जसले पारे नि पार्न पऱ्यो कि ग्रुपको त्यही
त्यही हो। तर मलाई चित्त बुझेन, म नि पारौँ भनेको यार। खै पन्ने समात समात अर्कोले पारिदिइसक्छ यार। मेरो बङ्गुर मासु के भइरहेछ हालत पाकिरहेछ। ल केटाहरूलाई अब केटाहरूलाई अब ल बङ्गुर मासु झोल हालिसक्यो।
मैले भक्ते भक्तले अस्ति मलाई घोचेको है, अब यो भिडियोमा भन्ने हो
यसको सागको पानी निक्लिन्छ, अहिले त सुक्खा खाने मिठो हुन्छ।
अगाले
ल
ढिलो आयो कडा आयो। अस्ति 2 किलोको मलाई घोचेको थियो होइन, अब 2 किलो ठुलो कि त्यो ठुलो भन्यो।
कहाँ अनि कहाँ सकेको त नि यहाँको जङ्की नि त त्यो म पार्छु नि त यहाँको जङ्की। म त्यो जङ्की पऱ्यो भने त खुसी भएको कि त्यो जङ्की त दिनु ठुलो छ नि यार
मलाई पनि त्यस्तो लाग्यो त नि, के भयो अगाडि त
त्यो।
हल्लिँदै हल्लिनु त। अनि
ल केटाहरू के अरे हाम्रो केटाहरू यहाँ आएर अनुहार काले उता माथि खेल्न गएको थियो। काले माछा परेको परेन?
खोइ त
हामीले नि के कम छ र, सानो पो परेको त होइन,
ए
पारेछ?
पर्न त परेको नि मेरो
खोइ दा दा दा
कुन माछा हो? कुन हो?
कतले हो।
कत्रो हो?
परेको रहेछ नि त।
1 किलोको मार्दो रहेछ यार
1 किलो हो दा।
भोलि तरकारी हुने भयो नि त है।
तरकारी
भोलि तरकारी ल कालेले नि मारे। म त खटिने हो।
ठुलो टोक्दै टोक्दैन
काले। साइलेन्ट किलर त डेन्जर हुन्छ, साइलेन्ट बसेको है भन्नुहुन्न रहेछ यार। अबदेखि साइलेन्ट हिँड्नु पर्ने भयो
अस्ति त धेरै खोप थियो नि त जुनेले, त्यही भएर भन्दा नपरेको।
जिउँदै छ त्यसलाई पानीमा राख्नु दिनु।
त्यो जिउँदै हो
अँ
मान्छे भोलि तरकारी हुने भयो।
होइन। रेड भइसक्यो
मरेन कि
अन्दाले पारेन अन्सु काले?
परेन मलाई त्यही एक सट हान्थ्यो, त्यही कतले रहेछ।
काले भाइ, काले
ए जस कालेले चाहिँ जस तरकारी पारेर रहेछ,
कसरी बाँध्ने हो दा?
सहरको छेउमा पानी राख्दै
अलि हेर्नु पर्ला। माछा हेरौँ न कसरी हेर्नु मिल्छ?
मिल्छ, खोल्न मिलिहाल्छ नि।
मोर्छ होला है, खोल न हेरौँ न।
लाइट पनि ल
ल मैले माछा देखाइदिन्छु क्या।
है कालेले पारेको। काले रक्सी मेरो के अरे पानी मिनरल वाटर
ल जुने बधाई छ।
दाइ साइलेन्ट साइलेन्ट बसेको ठिक रहेछ मलाई दाइ।
रहेछ है।
1 किलो छ काले।
जुने त अन्त ल
भोलि तरकारी भइहाल्छ नि। जुनले पारेको खुसियालीमा ल
ए जुने दाइको खुसियालीमा अरे चेस दा।
म ल है,
ल ल ल त्यो
म त रातभरि खटिन्छु, म त जुनभन्दा ठुलो पार्छु, त्यो अस्तिको त्यो ढाडे पारेर छोड्छु। काले आऊ है, मैले चिचाएँ नि।
ल ल तिमी त आउनु के, अस्ति मैले चिचाउँदा आउँदा
लामै गरेको
होइन अहिले त दारू खाएन नि त,
यस्तो पो रहेछ
अस्ति रामदिया मेरो फुत्किने
के हो यस्तो
त, बोलाउनु बेलामा गइदिनु रहेछ।
तिमी
तँ बोलाउनु त आएनस् त नि, तैँले पारेर आउँदैन रे।
होइन। फेरि यसले हो नि त, फेरि खुलाएको फेरि यसले मलाई जोसाउने जसाउने अनि नक पाराइ नक बनाइदिने क्या।
सानो काले कहाँ देखिने कि
ल म त आज 12-1 बजीसम्म खेल्छु एक्लै उ त्यो कोप्चामा, कसले पनि केही नभन्नु।
यो पानी हो कि यो
यो दाइ पानी हो।
ए खुर्सानी
ल ल ल ल ल
अनि खुर्सानी
सुशील दाइ खुर्सानी दाइ कालदाइ खुर्सानी
खाना खाने टाइम होइन दाइ, फिस करी।
दामी।
म त
ए हुन्छ।
कसले के भनेको यहाँ जुनेले कालेले बङ्गुर मासु खान लगाइदिएर यार, मगर फेभरेट हो नि।
खास त जुनेले खान नपर्ने हो क्या अरे होइन।
हो यार, गुरुङहरूको उसबाट पनि काम्ने मान्छे यो झन् यार।
मेरो बजे त मैले तामाङको मैले सबै चल्छ।
त गुरुङ उदाउ काले भाइ झाँक्री हो
झाँक्री चल्छ।
आज त पूजा गरिदिउँ जस्तो लाग्थ्यो दाइ, आज परिहालेको थियो। अब झ्याङ्गडे फ्लक खाएँ, विदाउट पूजा पनि पर्दो रहेछ नि, थाहा पाइयो।
होइन।
भाले आएन नि
यस्तो हो क्या, अस्ति काले भाइ नआएर माछा नपरेको केटाहरू खास।
मैले त्यही सोचेँ थिएँ कसम दाइ, त्यहाँपछि म नआएर हो कि लकी जस्तो लाग्यो कि अहिले त, कि लकी जस्तो लाग्यो कि काले।
मैले कमेन्ट हानिदिउँ जस्तो लाग्थ्यो हाम्रो सानो काले भाइ
अस्ति भिडियो भने नि,
खै तेरो थाल
मान्छे भनेर।
ए थाप न त्यहाँ थाप
ए मेरो थाल त यहाँ छ नि। ल ल भात खानु पऱ्यो यार, बङ्गुर मासुसँग। राइट राइट, ए हुन्छ अलिक थपौँ ल।
दा बस्नु न त्यहाँ ढुङ्गामा।
ल भात खाएँ म नि। ए पहिला खोर्साबाट स्टार्ट गरौँ है।
त्यो थालले छोपौँ न यो किराहरू पस्छ नि त।
भोलि त काले पारेको माछा खाने हो।
होइन त्यो माझेकै थालो दाइ,
त्यसमा त त्यसले छोपिदिउँ भनेको
खोइ समेत उता थाल्थ्यो। ए भ तँ भिडियो गर्दा
थाहा छैन।
पर्दैन।
ल खाइदिए।
भन ल है, खाएमा है खान्छु ल।
अस्ति दाइलाई त्यो त्यहाँ पारेर तपाईँलाई फोटो
दामी
ओहो हातले त उडाइहाल्छ
पठाएको पठाएको भोलि चाहिँ पुरा दुईजना मिलेर यस्तो फोटो
काले दामी।
दामे,
त्यसै पठाउनु पर्छ।
हातले त फेरि जता पायो त्यतै जान्छ।
ओए त्यो कमेन्ट गर्नु को हो यहाँ? आज लास्टमा खान्छु, तरकारी पनि लास्टमा हालेछु।
कमेन्ट गर्नेहरूले त गरिरहेको छ, हामी त अर्ग्यानिक होइन, जे हो त्यो होइन, त्यो अरूको कमेन्ट हेर्ने नै होइन कि
सबैभन्दा अगाडि तरकारी रोज्छ भनेको मान्छेलाई कि
ए त्यो रिस हो नि
होइन, त्यो कमेन्ट त्यो पढ्ने नै होइन कि, जे हामी त त्यो हो त्यो मन पराउनेले मन पराएको हुन्छ, त्यो नेगेटिभ गर्नेहरूलाई त बरु
एउटा दुइटाले के भनेर केही हुने।
छोडिदिउँ। जाओस् निकिसाको लाइभ हेर्न।
यो त गन्धले आउँदैन कि।
काले मिठो छ बङ्गुर मासु, जस योपालि चाहिँ मिठो रहेछ। अस्ति त गनाएको परेको थियो है, ए फट्याङ्ग्रा पऱ्यो, कहाँ रहेछ फट्याङ्ग्रा?
मैले फालेको जति हाल्ने गर्छ।
फट्याङ्ग्रा भयो अरे भिडियोमा आएको म्यासाला टोकिदिन्छु यहाँ।
ओइ
ल माछा है कति किलो छ सबले गेस गरौँ।
उता ल मैले के भन्नु
उचाल त यति कालेले हेरेर भनिदिन्छ अरे।
यहाँ हालिदिउँ के हुन्न, के हुन्न त यहाँ हाल्दा दा, यहाँ हाल्दा के हुन्न हात?
लिएर लिएर लिएर
यता हेर्नु, घिसा ल्याउनु, घिसाले
होइन होइन घिस हाल्नु मिल्यो,
कति जति होला काले? काले कति जति होला?
यो माछा
अँ गेस
आउनु न,
ल्याउ
ल्याउ ल्याउ। ऊ माछा माला चाहिँ तैँले सालेले त। काले तिमीले ल्याउ न,
मैले उचाल्नै सकेँ होइन अन्त।
कति जति होला काले?
9 किलो पुग्नु नपुग्यो होला ल।
ल 9 किलो।
यसो हेर्दा है मेरो
ल अन्त
ल विचारमा, ल कालेको विचारमा
हेर्दा त ठुलै रहेछ त त्यहाँ त।
ल ल छोचो त्यो नमर्ने तरिकाले
नमर्नु भयो, छोड छोड,
ए के गर्ने,
ठुलो
ठुलै रहेछ त नि।
पानी हालिदिउँ। ए
सोचेको मैले 10 है, मैले ठ्याक्कै 10। ल मैले 10
आया मैले पनि त्यही बोलेको छु, 11.5 जति हो कि 11 हो कि
कति रहेछ?
भक्तको बेला 10 लाख ठ्याक्कै
ल 10 किलो, 10 किलो।
कति हो त?
मैले भनेको 10 भनेको, मैले ठ्याक्कै गेस गरेको।
10 किलो रहेछ।
खोल्दै खोला पानी राख्दै ठ्याक्कै 10 किलो पार्दै त।
त्यहाँ
अघिको त जोसै जोसमा बोल्दै केटाहरू छ भने 13 किलो। पानीमा मोर्ला साला साले, यसले त गाडीको चाली जस्तो लाग्यो। ल 10 किलो है। ल है भोलि केटाहरूलाई गेस गर्न ल नभनौँ है।
10 किलो 30 ग्राम भयो भने
10 किलो 300 ग्राम 30।
30।
एकछिन
हामीले जोग्यो के
तेरो
जुनेले 11 भनेको त, तर लास्टमा 10 किलो हो। ल अनि आजलाई गुड नाइट। अनि अब भोलि अब लास्ट दिन हो, भोलि अब खटिन्छ।
हामी त अब खटेन कि, हामी त रापालाई सबैलाई केही छैन। अब भोलि हामी त भोलि
ए 5 morning, early 5 morning हामी
हाम्रो टर्न चाहिँ भोलि बिहान हो क्या नि कालेको मेरो चाहिँ केटाहरू त अब अलिक रातिको 2 बजी कि हामी त नखेले पनि रातिको 2 बजी त यार।
त्यही भनेको त नि। हामी नखेले पनि हामीलाई थाहा नि त कुन ठाउँमा पर्छ कुन ठाउँमा पर्दैन होइन।
त्यो त हो,
यङ बोइजहरूलाई खेल्न दिउँ न, they will do nice day better होइन।
पानी खाएको छोडिदियो अब।
यङहरूलाई खेल्न दिउँ न, अहिलेको यङहरूलाई खेल्न दिउँ, हामी बुढोहरूलाई हामीलाई थाहा त कसरी खेल्ने भनेर होइन।
ल अनि अब हामी चाहिँ भोलि बिहान 5 बजी उठेर खटेर खेल्छ। अब खै अब भोलि बिहान परेछ भने मेरो भिडियो आउँछ कि र, परेन भने त त्यही अब गुड मर्निङ, अब घाम झुल्कै भिडियो आउँछ त्यही हो।
ल okay, good morning, good afternoon. यसले पारेको हेर्नुहोस् के कस्तो हुन्छ। पाऱ्यो भने पार्यो, पारेन भने त्यही हो।
ल
जुने दाले कति पार्नुभयो कति पार्ने कम्पेरिजन हुन्छ है।
ल गुड नाइट भन्नु न,
ल good night, hello good night.
Good night. ल bye bye.
Hello good.
Good morning सबैजनालाई। अनि आज डे 2। अनि जस हाम्रो क्याच चाहिँ भएन। अनि कता हाम्रो केटाहरू अझसम्म सुत्दियो क्या अल्छीहरू। हाम्रो रापाल हानेर राखेको 4 बजीबाट। यहाँ त सुतिरहेको हाम्रो केटाहरू त। जस रातभरि खटेको थियो जुने र सुशील चाहिँ। अनि म र काले चाहिँ अब म चाहिँ बिहानबाट खटेको, काले चाहिँ भर्खर उठेछ। अब म चाहिँ अब रापाल जान्छु। अब पार्नु पऱ्यो। यस पानी चाहिँ धमिलो आएको रहेछ हल्का हल्का है
अब धमिलो आउँछ र रातिको बाढी आएको त पानी आएर भित्र
माथि। केही छैन, सङ्गिन्छ यो पानी त, आज सङ्गिनु हुन्छ। जस भोलिबाट चाहिँ पानी नराम्रो देख्छ मामा।
अहिले एउटा भयो के अरे पर्सि सोमबारबाट हो क्या।
अँ पर्सि हो नि, पर्सिबाट अहिले पानी दिँदा देखाएको छ। जस अब मर्निङ गएर अब अघि नै खेल्ने गएर अब फेरि अब हान्न जानु आएको। अब पऱ्यो भने भिडियोमा आउँछु। मामा आज चाहिँ मैले चाहिँ यो एक्सऱ्यापमा हान्न जानु लाग्यो।
ल
के एक्सऱ्याप भन्छ यो जसलाई हरियो टाइगर, फायर टाइगरमा। ए कालीको उस हेरौँ न कतिले
के सानो छ
तरकारी मामा।
आज त्यही हो,
आज 2 छाक बनाउनु पर्दैन।
मैले त ऊ बनाएको
ए जिउँदैछ ए एउटा। ल आजको तरकारी कालेले पारेर रहेछ। जस दुई छाक बनाउनु परेन कि पुग्छ, तर एउटा मात्रै हो मामा।
अहिले मार्नु परेको ठिक्क हुन्छ।
अँ एउटा पऱ्यो भने ठिक्क हुन्छ क्या।
अहिले म जाल खेल्छु सानो
ल्याइदिनु न मामा, एक पाउको पऱ्यो भने ठ्याक्कै हुन्छ।
होइन, म आज फ्रिज बनाउने, आज फ्रिज बिग्रियो, 2500 लिन्छ, ग्यास आएन भित्र लगाएर ग्यास मगाएको फ्रिज नगर्ने।
हजुर हजुर। अब म चाहिँ लागियो अब रापाल हान्न। पानी बढेछ।
चिक्ना हुँदैछ है दारी फालेर।
सरप्राइज दिउँ भनेको त झन्। अहिले चाहिँ हामी पानी लिन आएको यहाँ, के अरे खानासाना पकाउनु पऱ्यो भनेर।
बकेट राखिदियो अगाडि मैले।
अनि भोगै त खोलामा हिरो केटीहरू छैन, हिरो हुनु पर्दैन।
होइन ओभरै भएर हो यसो चिक्ना भइदिनु।
दारी त हरि छ नि यार यहाँ।
यो मात्रै फालिदिने
पाल्दै सहरलाई यस्तो दारीले कोतार्दैन।
सहरलाई कोतार दिने
छिटो जाउँ अब खानासाना बनाउनु पर्छ, घामले फेरि तब त पकाउनु पर्ने। पर्ने टाइममै पकाउनु पर्छ त, त्यो भएर हाम्रो माछा नपरेको होला गइकाले।
अहिले खानालाई के त यो कति पकाउने
पर्ने
हजुर त्यही कतले त्यो सानो सानो माछा नि पारेको जुनले
तरकारी
ए पार्नु भएको छैन।
पाइसक्यो।
सानो सानो यता त्यो असलाहरू
झुनेल त माछा त भ्याउने भए
यहाँ बडीगाड खोलाको माछा भ्याउने हो जुनले।
ठिकै छ, खुसी छु।
अब पानी सानी लिएर उतै अब खोलामा भेटौँला। ल काले अब डिजे हान्न पर्यो, त्यो भएर पहिल्यै सनस्क्रिन लगाउनु पर्यो नि। अब त्यत्रो नखानु मा बोलाउनु पुग्नु पर्यो भुल्न नि।
धेरै भयो, धेरै भयो र
गाडीमा लग, गाडीमा लग।
होइन म सबमा लाउँछु नि गाउँमा।
तर त्यस्तो त भएन, ठिकै छ।
संस्कृति त घिउ लास्ट घिउ
डिजे हान्नु भन्दा फेरि कालो भयो भने हुन्छ नि त फेरि।
जुन संस्कृति त घिउ लास्ट लाग्यो मैले त।
ल ठिक छ। यो त्यस्तो पहिलाको जस्तो होइन कि सनस्क्रिनको, पहिला त सेतो भएको थियो नि हामी त, यो अलिक त्यस्तो खालको नलागेको क्या।
ए ठिक छ।
ल खै म नि लगाउँछु
यस्तो रहेछ खासमा सनस्क्रिन लगाइसकेपछि
यतासम्म त म नि लाउँछु नि, त मात्रै लाउने, त म डर फेरि
लाई हेर त, म त भगवान् जस्तो देखिन्छु होला सनस्क्रिनले गोर।
कृष्ण जस्तो देखेको छ।
कृष्ण कृष्ण त निलो हुन्छ जस्तो लाग्छ त।
जाउँ अब डिजे हान्न,
तर हरि पोलेको यार किन हो?
दारी काटेर होला नि तैँले।
अँ दारी काटेर ल हरि पोलेको यार।
यता त लाउने हातमा, हात त डिजे हान्छ कि लाउने? जाउँ अब डिजे हान्न।
होइन लाइन लाइन आधा आधा बाउला बाउलासम्म
हाम्रो अब सो छ क्लब गुल्मीमा।
के सो छ क्लब गुल्मीमा सो छ। ए सो त यस्तो पो रहेछ, डिजे कालो भाँडा माझ्ने
चस्मा किन्दै माछा मेन सब दिनु पर्छ।
ल बाबा निभाइदिउँ ल। समय डिजे गरेर आइज न मस्तले।
त पनि हेर्दैन माछा सन्सी उता उता।
आए म नभए त कहाँबाट जान्थ्यो र।
आमामा डिजे यहाँको
डिजे आलो
के काले खोलाको हालत यस्तो रहेछ त, हामी आएको त यस्तो धमिलो
दुधै बग्यो यस्तो यस्तो हुन्छ।
होइन। हामी गुल्मीमा हो कि बाघ होइन कि काले? हामी गुल्मीमा हो कि बागमतीमा हो? पानी त त्यस्तै छ त।
हेर्दा त बागमती यस्तो छ, नाम चाहिँ गुल्मी यस्तो छ।
त्यस्तो लाग्यो।
हेर्दा त बागमती यस्तो हो, नाम चाहिँ गुल्मीको देह।
तर ठिकै टाइममा है, तर हिजो एउटा पऱ्यो ठिकै भयो क्या, जस पानी यस्तो अब त पर्ने आशै छैन लागेन।
ठिकै भयो, ठिकै पऱ्यो नि त। अब नपरेको भए पो हामी भौतारिने भन्दा त पऱ्यो नि त, ठिकै हो। जुने दाइ ठिकै छ, जुने दाइले मन राखिदिनु भयो, thank you मेरो जुन दाइ।
ल ल डिजे हान्नु त साबुन म पखाल्छु। ल अब डिजे सिजे हान्छु।
सम्झ जाँदै गएन, त्यो मार्दैन। हात काटे, म त काट्दिनँ है। त्यही भएर मलाई सपिङमा नदे नदे अनि हेर त।
ल जा उता जा, टेप लाउनु जा, म काट्छु अब।
अनि यहाँ बस्छु नि त मजाले।
त बा भिडिँदैछ ल, काम छैन।
मेरो मान्छेको चौटा
यहीँ
आइ किन प्याले गएर परेकै होइन।
तेरो टाउको तेरो यति उड्यो तेरो साह्रै भिडियो नगर अहिले त मासला अहिले अब
आइ गर्छु नि, तर तँले हाल्ने हो कि होइन, गिजेर राखिदिन्छ।
अब बल्ल उयो
मेरो चौटा त कालो हो त,
मासला यहाँ रहेछ सालेको
कालो कालो रहेछ चौटा त।
भनेको न मैले काटेँ त
आज मैले यस्तै पास काट्नु लाग्थ्यो, हातै काटेर
काटेन त मासला त काट्दै हात काटिहालिस्। भिडियो खिचौँला भनेर बसेको त झन् साला झन् एङ्गल एङ्गलमा झन् पुरा सोचिरहेको त हात काटेर
त्यो आन्टीले आ कस्तो मिठो प्याज काट्ने रहेछ अरे। अलि यहाँ हेर्न,
हात ए जस्तो काट्नुलाई रफ चफ
होइन होइन हरू निकाल्थ्यो मैले।
अन्त ए झम्झम बनाइदिउँ यस्तो गर्मी भयो मा।
मिठो बग्दै है लोकल माछा, लोकल हाम्रो खोलाको लोकल माछा चराब चराब हानिदिने हो।
ए झम्झम बनाइदिइहालौँ, गर्मी भयो अनि भाँडा उस गरेपछि अनि हाम्रो यहाँ माछा देखाइदिउँ न, कालेले काटेर राखेको रहेछ
गर्मी त ओभरै भयो नि। हाम्रो कालो दाइको माछा आइ सानो रहेछ त।
अघि पारेको नि त्यहाँ बल्छीमा सानो ह्यान्डरोडमा के त्यो
के सानो सानो चाहिँ कुन हो, कुन हो त नि? करेन्टे फगटे?
असला र कत्ले अनि असला पकेटा पुग्छ 3 जना 4 6 जनालाई।
ए मेरो त फगेटा
तेरो हाइटले मामा त्यहाँ दरिसक्यो।
ल
झ्याम्चो बनाइदिइहालौँ न होइन। अनि त्यसपछि ढुक्क खाना खाएपछि त अनि उतै मामाकोमा जाउँ होइन हामी त।
गर्मीले सकिन्न कि यहाँ त बस्न त।
पानी यस्तो धमिलो पनि हामी आशै आएन कि अब वेटिङमा नि। अब वेटिङमा आश भनेको अब काले वेटिङमा आश भनेको रापालाप काम छैन अब।
ओ रापालाई काम छैन, थपै त वेटिङ हो।
स्पुन ठिक हुन्छ यस्तोमा, तर माछा बाक्लो छैन स्पुन नै।
ए यहाँ त्यो पनि त्यो नि हो फेरि।
स्पुन फेरि माछा तैरिन्छ नि फेरि त्यो उसलाई पाल्पामा हाल्छ नि त अरूहरूले त्यस्तै क्या।
ए तेरो स्पुन भएको ठिक हो, नत्र कामै छैन।
धमिलो चाहिँ मलाई दिइहाल्यो होइन क्या, धमिलो पानीमा स्पुन खेल्छ क्या।
ठिकै छ छोडो, तर म माथि जाऊँ चासचास गरौँ ल। ल सलमान खान मसला पनि हाल्दैन त ल, हाम्रो सलमान दाईको मसला।
यता देखाएन यता सलमान मसला,
सलमान के अरे
यो मिट मसला गरम मसला सब थप हो कि हाम्रो सलमान मसलाले
सलमान दाईको मसला काकाको मसला हो के थाहा?
काका है। सलमान मसला
सलमान दाईको मसलाले यसो माछा मिठो बनाउँछ कि।
टेस्ट दिन्छ नि त। अनि त्यो ह्याट के अरे अब छक्का आज माछा तरकारी विथ सलमान मसला होइन। आज भात सकाउला जस्तो छ सुशीलले।
क्रेडिट चाहिँ सलमान दाईले जान्छ है।
सलमान दा
सलमान दाई बिग फ्यान, सलमान दाई बिग फ्यान मेरो सलमान दाई।
ल ल अब छिटो बनाइदिउँ अनि त्यसपछि जाउँला नि, यस्तो गर्मी भयो। ल अब चाहिँ खाना खाने टाइम होइन। जस केटाहरूले चाहिँ यति जति मारेर ल्याएर रहेछ बाम कत्ले, ए उता नि बोतल पनि
होइन त्यहाँ बोतलमा के हो त नि?
यो मैले मारेको त्यो जुनेले मारेको फेरि बोतलको जुनेको।
रहेछ हो।
खासमा त्यस्तो रहेछ कि मलाई मेरो बाउले यहीँ बस भनेर हो कि।
हात काटे है।
तोडले ल्याएन हामीलाई।
ल खाम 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 काले अब के अरे पानी चाहिँ फोहोर रहेछ अनि यस्तो धमिलो उताबाट बाढी आएको रहेछ।
मलाई कुन त नि
अनि त्यही भएर अब हामी चाहिँ अब आजको के के वेस्ट गर्ने भनेर अनि आज चाहिँ हामी उतातिर स्याङ्जातिर जाने। ल आफ्टर लङ टाइम पछि स्याङ्जामा पनि
हामीले पस्काएर राखेको हुन्छ नि किन सबै तातो तातो भयो है।
हिजोको ह्याङ मरेको काले त।
कहाँ रक्सी खानु मन थियो?
साले अघि नै भक्तिले पोल घुस खाइसक्यो।
छ्या, सँगै काम तेज गरौँ भनेर अहिले यहाँ पोलिदिने हो पोल।
अझ चटनी चाट्दै रे अझ।
भक्ति पनि रहेछ लास्टमा।
ल काले हिजोको क्याच हेरौँ त। ल है हिजोको क्याच बाई जुने
जुनेको बिग क्याच गुल्मीको दौलाको भन्दा त सानो परेको फेरि।
दोबी लाग्यो त
दौलाको भन्दा त सानो।
नजिकबाट हेर्नु त ठुलै देखिन्छ।
ल रियलमा चाहिँ ठुलै है। अच्छा काले आइज बोक्न।
ल यसलाई काटकुट गर।
त्यो बिचरा
भाँडा
राइट बोकौँ त। आमा के बोक्नु लाग्यो काले?
सहार
यसरी बोक्न, राम्ररी बोक्न, सिधा तेरो त्यो टाउकोबाट न, टाउकोबाट राम्रो, टाउकोबाट
के
टाउकोबाट न, यस्तो यस्तो गर्न।
यो चिपले ह
हो त्यतिको ठिक छ, त्यतिको ठिक छ ल।
ए ल मामा ए प्रोफाइल पिक्चर राखिदिनुपर्छ क्या दुईजनाको।
अब अन्डाको भित्तामा फोटो आउँछ
अन्दाको फेरि फोटो
अनिल दाई, ओइ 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 ओइ
ल भन् त ल,
अनिल दाई
फोटो आउने हो क्या भन।
वाल क्लिन गर्दै हुन्छ अनिल दाई, यसो भाइले फोटो हालिदिन्छ।
ल है
ल
फोटो खिचेको छैन, ल फोटो खिच्छु ल। अनुहार हेर्न आमा दुईजनाको चुप्पा गर्नु, चुप्पा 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 टङ होइन, टङ टङ दुईजना। म त पुगेको पनि छैन धन यार, जुनाले पारेको माछा।
ए समीर गुरुङले ल बोक्नै सकेन क्या समीर गुरुङले।
जुन त हामीले उहाँ माथि गएर तिमीलाई भेट्यो नि त्यति बेला
कसरी बोक्ने हो? टिप्यो क्या? यसो सिधा बोक्न मिल्दैन?
बिहान त सघाउनु थियो को पानी बढ्दै थियो बिहान।
ल बोक्नै आएन, एकचोटि राम्ररी बोक्छु म।
1 2 3 गो।
यसरी हो, बोक्नै आएन। ल ल काले उल्टो भयो क्या, उल्टो भयो क्या, भिडियो भयो।
यो त भिडियो फेरि।
ल मुली त्यसले ए मुलीले कराइरहेको छ, हामी माछा खाँदै मजासँग।
बडी खोला क्यामोन पछि आउँछु है, लभ you क्यामोन।
ल अब चाहिँ आजलाई हाम्रो गुल्मी टुर यति नै। जस बस्न त मन थियो के अरे, अनि पानी यस्तो निक्ल्यो है काले, तर म त राति खटिनु बसेको है।
कफी ल्याए जस्तो। ल बाई बडी खोला, लभ you. फेरि आउँछु, फेरि एउटा राखिदेऊ।
अब त सिजन सक्यो नि यहाँको त, यहाँको त सक्यो सिजन सक्यो।
सक्यो। ए होइन नराखिदेऊ।
ढकनी ल्याएको हेर्नुपर्छ। अनि आजलाई भ्लग यति नै होइन, सिजन अब के अरे गुल्मीको भ्लग चाहिँ आजलाई यति नै। अनि अब चाहिँ हामी चाहिँ स्याङ्जा, ल अब स्याङ्जामा के कसो हुन्छ, ल अब स्याङ्जाको भ्लग हेर्नु होला भोलि चाहिँ। ल त्यो भन्दै ल बाई।
Bye bye.
Just success भयो के अरे, एउटा गुल्मीले चाहिँ दियो। ल त्यो भन्दै ल बाई, अब स्याङ्जामा भेटौँ ल।
Okay bye bye बडी खोला, लभ you.
भाइ कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो होइन। मैले चाहिँ आज सब्सक्राइबरहरू भेटेँ, thank you video हेरिदिएकोमा
ल हाम्रो सब्सक्राइबरहरू है, धन्यवाद हाम्रो भिडियो हेर्दैकोमा।
हेर्दै गर
यस्तै गरी सपोर्ट गरिदिनु होला।
अलवेज अलवेज हामी जहिले नि सपोर्ट गर्छौँ।
Thank you.
फेरि सब्सक्राइबरहरू भेट्यो भने बोल्न यो फेरि बोल्दै बोल्दैन फेरि। यस्तो काली भाइ कस्तो गर्छ रे?
को अनि